हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी पाठ 21 तथ्याङ्कशास्त्रको इक्जाम स्टाइल क्वेसन, इक्जाममा कस्तो प्रकारको प्रश्न सोधिरहेछ भन्ने बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गरेँ। हेर्नुहोस् त, यो पाठबाट फाइनल इक्जाममा 3 मार्क्सको आउँछ है, 3 मार्क्सको आउँछ, तर अङ्कभार मिलाउँदाखेरि कहिलेकाहीँ 4 मार्क्सको पनि हुनसक्छ र कहिलेकाहीँ 2 मार्क्सको पनि आउन सक्छ। म्याक्सिमम केसमा यहाँबाट आउने भनेकै 3 मार्क्सको हो, 3 मार्क्सको हो, तर कहिलेकाहीँ भनिहालेँ मैले अङ्कभार मिलाउनु 4 मार्क्ससम्म पनि सोधिन सक्छ, 2 मार्क्सको पनि सोधिन सक्छ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो होला है। अब यहाँबाट आएका केही प्रश्नहरूको बारेमा छलफल गर्छौँ अगाडि है। ल हेर्नुहोस् त, सिडिसी पाठ्यक्रम विकास केन्द्र करिकुलम डेभलपमेन्ट सेन्टरले एउटा मोडल क्वेसन राखेको छ, त्यसको 12औँ क्वेसन चाहिँ तथ्याङ्कशास्त्रबाट राखेको छ है। रमणको परिवारको 4 महिनाको खर्च तल तालिकामा दिएको छ। वैशाखको 25,000 रहेछ, जेठको 19, असारको 28,000 र साउनको 18,000 रहेछ। एमा भन्छ रमणको परिवारको औसत खर्च कति रहेछ? 1 नम्बरको एबिलिटी लेभलको प्रश्न हो यो है। अब परिवारको औसत खर्च निकाल्नका लागि हेर्नुहोस् त, यो समाधान यहाँ भने सबभन्दा पहिला यी सबै तथ्याङ्कलाई के गर्नुपर्छ, जोड्नुपर्छ, जसलाई हामी समिसन एक्स भन्छौँ। 25,000 प्लस 19,000 प्लस 28,000 प्लस 18,000 जम्मा जोड्दा आरएस कति आयो? 90,000 आयो। कतिवटा तथ्याङ्क छ? 1 2 3 4वटा, त्यसैले एन इक्वल टु 4 भयो। औसत खर्च के हुन्छ? औसत खर्च, औसत भनेको मध्यको है, बराबर समिसन एक्स अपन एन हुन्छ। समिसन एक्स 90,000 अपन एन चाहिँ कति छ? 4 छ। 2ले डिभाइड गर्दा कति आयो? आरएस 22,500 आयो। बुझ्नुभयो होला। अब बीमा हेर्नुहोस् त, रमणको परिवारको खर्चलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न, 2 नम्बर यो 1 गरेर 3 नम्बरको प्रश्न भयो है। अब यो खर्चलाई हामीले वृत्तचित्रमा देखाउनु पर्यो है, वृत्तचित्रमा देखाउनु पर्यो। अब यता चाहिँ मैले मेटाइदिएँ है यो सबै, ठिक छ। अब वृत्तचित्रमा चाहिँ देखाउने है, वृत्तचित्रमा देखाउने। अब हेर्नुहोस् यहाँनिर के भन्ने समाधान है, समाधान हो कसको? बीको समाधान है, बीको, ठिक छ। यहाँ जम्मा खर्च भर्खर आएको थियो, जोडेर सबै जोडेर कति आएको थियो? आरएस 90,000 आएको थियो, हो कि होइन? 90,000 आएको थियो। अब के गर्ने यहाँनिर हेर्नु होला है, आरएस 90,000 बराबर 360 डिग्री र आरएस 1 होइन, यसो गरौँ न, खर्च पनि लेखिदिउँ। आरएस 90,000 खर्च भनेको 90,000 खर्च भनेको 360 डिग्री हो। र यहाँनिर अर्को के गर्ने, अब आरएस 1 निकाल्ने होइन, आरएस 1 खर्च 1 रुपियाँ खर्च भनेको चाहिँ कति रहेछ? 360 ओपन 90,000 है, 90,000, ठिक छ। यसरी यसलाई निकाल्ने हो है। अब यसरी देखौँ, यो एउटा शून्यले एउटा शून्य काट्यो, माथि कति बच्यो? 36 बच्यो, तल कति बच्यो? 9,000, 9,000 बच्यो नि। यो केमा आयो? डिग्रीमा है। आरएस 1 रुपियाँ खर्च भनेको कति रहेछ? 36 अपन 9,000, यो डिग्रीमा है। अब यसलाई हामीले टेबलमा देखाउनु पर्यो है, टेबलमा त देखाउनु पर्यो होइन। यता मैले क्रम सङ्ख्या भने होइन, ठिक छ। यहाँ महिना भने होइन, महिना हो नि, महिना भने, र यहाँ केन्द्र कोण निकाल्नु पर्यो। के निकाल्नु पर्यो? केन्द्र कोण, केन्द्र कोणहरू निकाल्नु पर्छन् है, केन्द्र कोणहरू निकाल्नु पर्छ। क्रम सङ्ख्या 1, क्रम सङ्ख्या 1 मा के छ? वैशाख है। यहाँनिर मैले वैशाखका लागि कति छ खर्च? 25,000 है, 25,000, 25,000 गुणा कसले गुणन गर्ने? यसले 36 upon 9000 है, 9000, ठिक छ। अब हेर्नुहोस् त, यो तिनवटा शून्यले यो तिनवटा शून्य यसरी काट्न पनि जान्नुपर्छ है। क्यालकुलेटर इक्जाममा अब 8 क्लास हो, नमिल्न पनि सक्छ इक्जाममा, अब कुनैले दिन्छ कुनैले दिँदैन होइन, नमिल्न सक्छ, जान्नु पऱ्यो है। 9को भाग 36मा कतिपल्ट जान्छ? 4, ओके, 9 चौको 36, 4 भयो नि यहाँनिर हो। 4ले 25लाई गुणन गर्दा कति भयो? 100 भयो, 100 डिग्री आयो है। कुरो बुझ्दै हुनुहुन्छ होला। मैले यतापट्टि यसरी ल 100 डिग्री भयो, बुझ्नुहुन्छ होला। अब हेर्नुहोस् त समाधानमा यहाँ जम्मा खर्च अहिले भर्खर अगाडि जोडेको थियो नि, यी सबैलाई जोडेर कति आएको छ? आरएस 90,000। अब आरएस 90,000 खर्चलाई 360 मान्ने, रु अर्थात् आरएस 1 खर्च भनेको कति मान्ने? 360 ओपन यो 90,000 गर्ने, यो 90,000 यहाँ भागमा जान्छ, एक शून्यले एक शून्य काट्यो, माथि 36 बज्यो, तल कति बज्यो? 9,000 डिग्रीमा आयो, 36 ओपन 9,000 डिग्रीमा आयो है। यहाँ अब यसलाई चाहिँ यसरी टेबल बनाएर कर्म सङ्ख्या महिना वैशाख जेठ असार, वैशाख 25,000 थियो, गुणा कति गर्यो? 36 ओपन 9,000, 3 शून्यले 3 शून्य काटियो, यहाँ 9 बज्यो, यहाँ 36, 9ले 36 कतिपल्ट काटिन्छ? 4, 4ले यो चाहिँ कतिपल्ट भइहाल्यो? 25 सौको 100 भइहाल्यो है। अब दुईमा हेर्नुहोस् त, जेठ महिनाको त्यस्तै है, 3 शून्यले 3 शून्य काटियो, बुझ्नुहुन्छ, 9 चौको 36 अनि 4 भयो, 19ले 4लाई गुणन गर्दा 76 हुन्छ। असारमा पनि त्यही, 3 शून्यले 3 शून्य काटियो, यहाँ 4 भयो, 4ले 28लाई गुणन गर्दा 112 भयो। साउनमा पनि त्यही, 3 शून्यले 3 शून्य काटियो, फेरि यहाँ 9ले 36 4, 18 इन्टु 4 72 हुन्छ। यसरी चाहिँ हामी यो कोणहरू निकाल्न सक्छौँ, केन्द्र कोणहरू। अब यसलाई चाहिँ हामीले वृत्तचित्रमा देखाउनु पर्छ है। ल अब हेर्नुहोस् त माथिको तथ्याङ्कलाई, यो अब तिमीहरू कपीमा माथि नै परेको हुन्छ, यहाँ तल देखिया पनि, माथिको तथ्याङ्कलाई वृत्तचित्रमा देखाउँदा यसलाई है, यहाँनिर मैले लेखेको छु हेर्नुहोस् त, रमणको परिवारको खर्च भनेर देखिया छ कि छैन? हेर्नुहोस् है, देखिया होला, रमणको परिवारको खर्च भनेर यसरी वृत्तचित्रको शीर्षक पनि राख्नुपर्छ है। अब हामी सबभन्दा पहिलो काम त के हुन्छ यहाँनिर हाम्रो वृत्त खिच्ने है। पहिलो काम त के हुन्छ यहाँनिर? वृत्त खिच्ने है। एउटा वृत्त खिचौँ है, ठिक छ। वृत्त खिचेँ मैले, देख्नुभयो होला, वृत्त खिचेँ है। अब के गर्ने भन्दाखेरि यहाँनिर सेन्टरबाट है, कहाँबाट? सेन्टरबाट, भर्खर यो सेन्टर थियो नि यहाँनिर हो, यो सेन्टरबाट माथिसम्म एउटा अर्धव्यास परिधिसम्म, ठिक छ, अर्धव्यास खिच्ने। सबभन्दा पहिलो काम अब हाम्रो के हुन्छ यहाँनिर भन्दाखेरि वैशाख महिनामा कति खर्च भयो त्यो हेरौँ। र हेर्नुहोस् त वैशाख महिनामा खर्च भएको कोणमा कति आएको छ? 100 डिग्री। त्यसैले यहाँनिर हामीले 100 डिग्रीलाई चाहिँ केमा देखाउनु, कहाँ चाहिँ देखाउनु पर्यो? यो वृत्तमा देखाउनु पर्यो। केले? प्रोटेक्टरले है। प्रोटेक्टरले अब 100 डिग्रीलाई चाहिँ देखाउँ है। यसरी प्रोटेक्टर राख्ने, यो रेखालाई आधार रेखा मान्ने है। 100 भनेको यहाँनिर है, यो 100 डिग्री। अब के गरिदिने यहाँनिर हामीले जोडिदिने सेन्टरसित, ठिक छ, यसरी जोड्यो है। अब त्यसपछि अर्को हेरौँ है। अर्को यहाँनिर वैशाख भनेपछि अब जेठ, जेठमा कति, जेठमा भएको खर्च डिग्रीमा कति आएछ हेर्नुहोस् त, 76 डिग्री है। कति आएछ? 76 डिग्री है। 76 डिग्रीलाई पनि हामीले यता देखाउनु पर्यो। यसलाई आधार रेखा मान्ने, यसलाई आधार रेखा मानेर 76 कति भने मैले 76, यो 75 यहाँनिर है, 70 पछि 75, 76 भन्नाले यहीँनिर है, ठिक छ, 76। ल यसलाई पनि जोडिदिउँ, यसरी जोडिदिएँ है। त्यसपछि अर्को असारमा, अब असारमा 112, 112 डिग्री है।
112 डिग्री छ है। 112 भन्नाले हेर्नु होला है, यहाँ यसलाई आधार रेखा मान्दै खिच्दै जाने है। 112, 112 भन्नाले हेर्नुहोस् त 110, 11, 12 यहाँनिर, ठिक छ, 112। अब यसलाई चाहिँ हामीले यसरी जोडिदिने र हाम्रो अन्तिममा हेर्नुहोस् त, अन्तिममा के को छ? साउन। साउन महिना कति छ? 72 डिग्री। यो अटोमेटिक 72 डिग्री आएको हुन्छ, बुझ्नुभयो नि, 72 डिग्री आएको हुन्छ है। नापेर हेर्दा पनि हुन्छ, यसरी नापेर हेर्नु होला। यसरी आधार, यसलाई आधार रेखा मानेर हेर्ने, यसरी देखिन्छ है, 72 डिग्री देखिन्छ। हेर्नुहोस् त यहाँ, ए 70 पछि यता 72 देख्नुभयो नि। यसरी चाहिँ हेर्न पनि सक्नुहुन्छ। यसरी हामीले प्रोटेक्टरले चाहिँ यसरी वृत्त बनाउने है, वृत्त बनाउने। अब हाम्रो काम के रह्यो त यहाँनिर? सङ्केत बाँकी बच्यो है। सङ्केत त अब विभिन्न, यसलाई मैले ए स्टार, यसरी स्टार लगाएँ है, हेर्नु होला, तरिका हो, देखाउने तरिका हो। रङ्ग्याएर पनि सक्नुहुन्छ है, पुरै चाहिँ कलर लगाएर पनि मैले सिकाएको छु है। यो यसरी देखाएँ, यसमा हेर्नुहोस् त यसरी माइनस जस्तै है, लाइन तानी, लाइन तानी। त्यसपछि यहाँनिर क्रस गरेँ, यहाँनिर के गरेँ? क्रस, ठिक छ, क्रस गरेँ, यहाँनिर dot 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 गरेँ है, हेर्नुहोस् dot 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 है, डटेड लाइनले, ठिक छ। ल डट डट लाइन यहाँनिर। अब यहाँनिर सङ्केत भनेर लेख्नु पनि पर्यो है, सङ्केत भनेर लेख्नु पनि पर्छ। पहिलो बक्समा हेर्नुहोस् त मैले यो स्टार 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 यसरी लगाएँ नि, स्टार होइन, स्टार लगाएँ। यो भनेको के हो? सुरुमा हाम्रो वैशाख महिनाको खर्च, त्यसैले वैशाख पनि लेख्नु पर्यो, वैशाख है, यसरी वैशाख भनेर लेखेँ। त्यसपछि हेर्नुहोस् त यो माइनस जस्तै होइन, यसरी लाइन तान्ने। यो भनेको के हो? जेठ महिनाको खर्च हो। त्यसपछि अर्को के छ यहाँनिर? क्रस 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 क्रस, यो भनेको असारको हो। र अन्तिममा के छ? साउन। साउन महिनाको के छ यहाँनिर? डट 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 है, यो भनेको साउन, ठिक छ। यसरी सङ्केतमा पनि हामी देखाउन सक्छौँ है। यसो गऱ्यो भने हामीलाई बल्ल नम्बर मिल्ने हो है। अब हेर्नुहोस् त यहाँ काठमाडौँ महानगरपालिकाले यो प्रश्न राखेको छ। दिएको तालिकामा एउटा परिवारको एक महिनामा खाना, शिक्षा, स्वास्थ्य र विविध शीर्षकमा गरेको खर्च विवरण दिएको छ। यो पोहोर साल आएको है, काठमाडौँ महानगरपालिकामा। शीर्षक खाना, शिक्षा, स्वास्थ्य, विविध। खानामा कति? 12,000, शिक्षामा 8,000, स्वास्थ्यमा 6,000, विविधमा 10,000 है। यसरी खर्च भएको रहेछ। त्यसपछि सोधेको छ माथिको तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। 2 नम्बरको एबिलिटीको प्रश्न है। अब वृत्तचित्रमा त गर्न सक्नुहुन्छ नि, सबैलाई जोड्ने, जोडेर कति आउँछ हेर्नुहोस् त, जम्मैलाई जोड्नुहोस्, यहाँनिर जम्मैलाई जोड्ने है। जम्मा कति आउँछ हेरौँ, जम्मा कति आउँछ? 12 8 20, 20 6 26, 10 36,000, कति आउँछ? 36,000, ठिक छ, 36,000 आउँछ है। जोडेर कति बनाउने?
36,000 इक्वल टु 360, रु 36,000 खर्च इक्वल टु ए खर्च इक्वल टु 300 कति गर्ने, 360 अपन 36,000 गर्ने। त्यहाँबाट गरेर क्यालकुलेसन गर्दै वृत्तचित्रमा बनाउन त सक्नुहुन्छ। मैले एक नम्बरमा पनि योभन्दा अगाडिको प्रश्नमा पनि गरेँ, अभ्यासमा पनि गरिदिएको छु। यो गर्न सक्नुहुन्छ है, वृत्तचित्र एकदम सजिलो हुन्छ, गर्नु होला है। मैले धेरै गरिसकेँ। माथिको अब यो चाहिँ हेर्नु होला है, माथिको तालिका अनुसार उक्त परिवारको औसत खर्च, यो परिवारको औसत खर्च चाहिँ कति रहेछ? 9,000 है। यसको समाधान चाहिँ गरिदिन्छु है मैले, बीको समाधान है, कसको? बीको है, बीको ए को गर्नु होला, ठिक छ, सजिलो छ यहाँ। अब हेर्नुहोस् बीमा चाहिँ के छ हेर्नुहोस् त, औसत खर्च चाहिँ कति छ? औसत खर्च कति छ? रु 9,000 हैन। बनाउनु पर्ने औसत खर्च, बनाउनु पर्ने के औसत खर्च, औसत खर्च भन्ने कति इक्वल टु यहाँ लेखिदिएँ है मैले रु 8,500, ल यहाँ लेखिदिएँ। अब हेर्नुहोस् त 8,500 बनाउनका लागि, 8,500 बनाउनका लागि के गर्ने भन्दाखेरि जम्मा औसत खर्च यहाँनिर हेर्नुहोस् त, जम्मा सबै शीर्षकमा, यो त औसत हो नि, अब जम्मा खर्च भनौँ होइन, जम्मा खर्च एउटा मात्रै यति आएर रहेछ, कतिवटा छन्? चारवटा। कति गर्ने? आरएस 805 होइन 8,500 इन्टु कतिवटा? चारवटा छन् है। मल्टिप्लाई गर्नु होला, यो आरएस 34,000 आउँछ, 34,000 आउँछ गुणन गर्दाखेरि, ठिक छ। यदि औसत खर्च यति छ भने चारवटै शीर्षकमा चाहिँ जम्मा खर्च चाहिँ यति हुन्छ, हो कि होइन? अब हामीले हाम्रो 9,000 हुँदाखेरि कति थियो हाम्रो जम्मा खर्च? 36,000। 8,500 हुँदाखेरि कति भयो जम्मा खर्च? 34,000। बुझ्नुभयो नि? 8,500 औसत खर्च हुँदा 34,000 भनेपछि घटाउनु पर्ने औसत खर्च, घटाउनु पर्ने औसत खर्च, औसत खर्च इक्वल टु कति हुने भयो? औसत खर्च इक्वल टु हेर्नुहोस् त रु कति, यहाँ हेर्नुहोस् 36,000बाट है, 36,000 माइनस रु कति, यो 34,000, 34,000, ठिक छ, 34,000, ठिक छ। इक्वल टु कति आयो? रु 2,000 आयो, 2,000 आयो। बुझ्नुभयो नि? अब हामीले के भनेको छ? विविध शीर्षकमा भनेको छ, विविधमा मात्रै भनेको छ। भनेपछि यसमा दुईवटा तथ्याङ्क भए त डिभाइडेड बाई 2 गर्थे, तिनवटा भए 3 डिभाइडेड गर्थे, तर यसमा एउटा मात्रै तथ्याङ्क विविधमा मात्रै छ। त्यसैले विविधमा कति खर्च चाहिँ घटाउनु पर्ने रहेछ हामीले हेर्नुहोस् त, यहाँ 2,000 घटायो भनेपछि 34,000 आउँछ पनि होइन, जम्मा जोड हाम्रो 34,000 आउँछ, 2,000। त्यसैले लेख्नु होला है, म यहाँ ठाउँ बचेन। के लेख्ने? विविध शीर्षकमा घटाउनु पर्ने रकम बराबर के लेख्ने? 2,000 नै लेख्ने। बुझ्नुभयो नि? यसरी यसलाई गर्न सक्छौँ, वृत्तचित्रमा गर्नु होला, यसलाई चाहिँ यसरी गर्नु होला है। यो फेरि एक नम्बरको है, एक नम्बरको एबिलिटी लेभलको प्रश्न, 2 1 3 नम्बरको आएको यहाँबाट पनि है। ल हेर्नुहोस् है, ललितपुर महानगरपालिका 2080 आएको प्रश्न। कक्षा 8 का 5 जना विद्यार्थीहरूको उचाइ सेन्टिमिटरमा तल प्रस्तुत गरिएको छ। 150, 149, 152, 17, 147, 152, ठिक छ। माथिको तथ्याङ्कको रित कति हुन्छ? एक नम्बरको प्रश्न। माथिको तथ्याङ्कको मध्यक निकाल्नुहोस् 2 नम्बरको। अब किस्मत भयो भने त यस्तो राम्रो प्रश्न पनि आउन सक्छ है, यस्तो है, सजिलो छ नि यो त, एकदम सजिलो प्रश्न हो, हो कि होइन? अब हेर्नुहोस् त, समाधानमा एमा दिएको तथ्याङ्कलाई बढ्दो क्रममा राख्दा सबभन्दा पहिला त रित निकाल्नु बढ्दो क्रममा लेख्नु पर्यो होइन। रितका लागि बढ्दो क्रममा नराख्यो भने ल ठिक छ राखिदिएँ होइन, सजिलो हुन्छ हामीलाई छुट्याउनलाई। हेर्नुहोस् त 147, 149, 150, 152, 152 बढ्दो क्रममा राख्ने है, राख्नै पर्यो, ठिक छ, राख्नु पर्यो है। अब हेर्नुहोस् त सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क के छ? 152, 152 दुईचोटि, त्यसले 152 रित 152 बढी पटक दोहोरिएको नै रित हो। बीमा हेर्नुहोस् त मध्यक निकाल्नका लागि यहाँ भनेर सबैले के गर्नु पर्यो? जोड्नु पर्यो। 147 plus 149 plus 150, 152 plus 152 सबैले जोड्दाखेरि यो चाहिँ आउँछ 750, 750 आउँछ। एन इक्वल टु कति? 5, पाँचवटा, 1, 2, 3, 4, पाँचवटा तथ्याङ्क छ। अब मध्यक एक्स बराबर, मध्यक एक्स बार बराबर के हुन्छ? Summation x upon n, summation x 750 upon n कति छ? 5। पाँचले डिभाइड गर्दा कति आयो? 150 आयो। यसरी पनि प्रश्न बनेको हुन्छ है। ल, यसरी चाहिँ हामीले केही प्रश्न कसरी आउँछन् त इक्जाममा भनेर छलफल गऱ्यौँ। यस्तै प्रश्न अब विभिन्न पालिकामा सोधेका प्रश्नहरू पनि तपाईँहरू गर्न सक्नुहुन्छ। यस्तै प्रश्न छन् यसमा, योभन्दा छैन वृत्तचित्र बनाउने, औसत निकाल्ने, मध्यक निकाल्ने, अनि मध्यिका निकाल्ने, रित निकाल्ने। मध्यिका निकाल्ने पनि आउन सक्छ है। मध्यिका निकाल्न पनि हामीले अभ्यासमा छलफल गरिसकेका छौँ है। त्यसरी गर्नुहोला। यहाँबाट आएको प्रश्न पक्कै पनि गर्न सक्नुहुन्छ भन्ने मैले यहाँ आशा लिएको छु। आज यति गर्छौँ। हस्, धन्यवाद।